बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि फेरि गौतम बुद्ध गए पश्चात फेरि येशू ख्रीष्ट आउनुभयो जेरुसलेममा। येशू ख्रीष्ट आउनुभन्दा अगाडि मुसा नाम गरेका पैगम्बर आए। ती मुसाले पुरानो करार बाइबल लिएर आए र तिनले पनि भने परमेश्वर प्रेम हुनुहुन्छ, प्रेमद्वारा प्राप्त गर्न सकिन्छ भने केही मानवमा सुधार लिएर गए। त्यस पछाडि येशू ख्रीष्ट आउनुभयो, पुरानो करारलाई अझै सुधार गरेर नयाँ करार न्यू टेस्टामेन्ट बाइबल ल्याए उनले। र उनले त के गरे, मूर्तिहरूको बिल्कुल खण्डन गरे, फोटोहरूको खण्डन गरे, बलि प्रथालाई हटाए र यस्तो प्रकारले मानव समाजमा प्रेम मानवता स्थापना गरेर उनी गए येशू ख्रीष्टले। र त्यस पछाडि फेरि समय समय सँगसँगै मोहम्मद साहब आउनुभयो, कुरान लिएर आए। त्यो पनि परमात्माकै आवेशले काम गर्यो, त्यहाँ पनि परमात्माकै शक्तिले काम गर्यो त्यो पनि। बोलिए श्री प्राणनाथ प्यारे की जय। मोहम्मद साहबले कुरान लिएर आए, कुरानको माध्यमद्वारा पनि सबैलाई एक प्रकारको संसारमा जङ्गली अवस्थाको मान्छेलाई मान्छे समान बनाउन सक्यो त्यहाँनिर। बोलिए श्री प्राणनाथ प्यारे की जय। यस्तै प्रकारले क्रमबद्ध रूपमा क्रमशः कबीर साहब आउनुभयो, नानक देव आउनुभयो, जैन मुनि आए हैन। अनि त्यस पछाडि फेरि अहिले वर्तमान समयमा साई बाबा, सिडनी साई बाबा हैन, अनि सतपालजी महाराज हुँदै हुँदै विभिन्न प्रकारका महापुरुषहरूको अहिले पनि वर्तमान समयमा अवतरण भइ नै रहेको छ र भविष्यमा पनि भइ नै रहनेछ, किनकि परमात्माले तपाईँ हामीलाई पल पल प्रेम गरिरहनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। यसरी समयको क्रम सँगसँगै विक्रम सम्वत 1635मा, विक्रम सम्वत 1638मा सर्वप्रथम जामनगरमा देवचन्द्र नाम गरेको बालकको जन्म हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो देवचन्द्र जसरी जीसस क्राइस्टभित्र हैन परमेश्वरको शक्ति आयो, गौतम बुद्धभित्र जसरी हैन परमात्माको ज्ञान आयो, कृष्णभित्र जसरी परमात्माको शक्ति आएर काम गर्यो, रामभित्र पनि जसरी परमात्माको शक्ति आएर काम गर्यो, यस्तै प्रकारले त देवचन्द्र नाम गरेको एउटा बालकभित्र पनि परमात्माको शक्ति जोस आएर प्रवेश गर्यो। अनि ती बालक बचपनदेखि नै के हुन थाले, तडपिन थाले आत्मामा हैन, म को हुँ, कहाँबाट आएको, मेरो घर कहाँ हो, यी विषयहरूमा तडपिन थाले। अनि परमात्माको खोजमा 11 वर्षमै आफ्नो घरलाई छोडेर निक्ले अब ती देवचन्द्रजी। बोलिए श्री प्राणनाथ प्यारे की जय। यसरी अब 11 वर्षदेखि नै आफ्नो घरलाई छोड्दै तिनले वैराग्य परमात्माको खोजीमा वैरागिँदै वैरागिँदै कच्छ पुगे र कच्छमा अनेक प्रकारको परमात्माको खोज गरे। सन्यासीको पासमा गए, साधुको पासमा गए, हैन हरेकको पासमा गए, तर कसैले पनि परमात्माको ठेगाना बताउन सकेन। त्यहाँबाट पनि निराश भएर भुजनगर नाम गरेको ठाउँमा गए। भुजनगरमा एकजना गुरुलाई प्राप्त गर्नुभयो, हरिदास नाम गरेको गुरुलाई। र तीबाट केही ज्ञान त मिल्यो, तर पनि सत्सङ्ग उहाँबाट मिल्न सकेन। र अनि फेरि सत्सङ्गको खोजीमा उनी भौतारिँदै भौतारिँदै जामनगर आइपुगे। जामनगरमा लगातार 14 वर्षसम्म उनले श्रीमद् भागवत कथाको माध्यमद्वारा सत्सङ्ग सुने। उनले 14 वर्षसम्म लगातार एउटै आसनमा बसेर दिनै पछि सत्सङ्ग सुने। त्यस पछाडि 14 वर्ष पश्चात अनि परमात्माले दर्शन दिनुहुन्छ, आत्मा र परमात्माको दर्शन हुन्छ। यहाँ शरीरको नजरले दर्शन पाएको होइन, आत्माको नजरले आत्माले अनुभव गर्छ परमात्माको दर्शनको। र अनि आत्मा र परमात्माको वार्तालाप हुन्छ, संवाद हुन्छ र त्यही वार्तालापलाई यहाँनिर तारतम्य ज्ञान भनेर पनि सम्बोधन गरिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि अब उहाँले भागवत कथा सुन्न छोड्नुभयो। जब उहाँलाई तत्त्व ज्ञान मिल्यो, आत्मज्ञान मिल्यो, ब्रह्म ज्ञान मिल्यो, तारतम्य ज्ञान मिल्यो, स्वयं परमात्मा दिलमा आएर बस्नुभयो, त्यस पछाडि उहाँले संसारको त्यो विभिन्न प्रकारको क्रियाकलाप गरिरहनु जरुरी परेन। उहाँले कथा सुन्न छोडिदिनु भयो, अब ज्ञानतिर लाग्नुभयो, सत्सङ्गतिर लाग्नुभयो अनि आफू स्वयंले आत्माहरूलाई जगाउन थाल्नुभयो। यो प्रक्रिया हुनको लागि लगभग 40 वर्ष लाग्यो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यसरी अब बाटोमा जाँदा जाँदै हैन सत्सङ्ग भागवत कथाबाट चाहिँ यसरी परमात्मालाई पाएर सत्सङ्गमा घरमा जाँदा जाँदै बाटोमा गङ्गाजी भाइ सुन्दर साथलाई भेटाए र तिनलाई बाटोमा उभिरहेको अवस्थामा सत्सङ्ग सुनाए, चर्चा सुनाए, तिनको आत्मा जागनी भयो। ती एउटा साथी बन्ने तिनले घरमा लिएर गए देवचन्द्रलाई। अनि देवचन्द्रले अब गङ्गाजी भाइको घरमा सत्सङ्ग गर्न थाले। सत्सङ्ग गर्दा गर्दै एउटा दुईटा तिनवटा गर्दा गर्दै 313 आत्माको जागनी भयो। र त्यस पछाडि 313 आत्मा मध्येमा एकजना विशेष सुन्दर साथको त्यहाँ जागनी भयो, विशेष आत्माको त्यहाँ जागनी भयो, जसको नाम मेराज ठाकुर हो। र ती मेराज ठाकुरभित्र पनि परमात्माकै आवेश र जोस आएर प्रवेश गर्यो र परमधामकै आत्मा आएर प्रवेश गर्यो। अनि ती मेराज ठाकुर पनि सानै बचपन अवस्थादेखि नै आफ्नो दाजुसँग सत्सङ्गमा जान थाले, भजन कीर्तनमा जान थाले। अनि अब आफ्नो घरदेखि वैरागिन थाले। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हुँदा हुँदै अब तिमेरा ठाकुरभित्र नि परमधामको आत्मा छ, परमात्माको आवेश र जोस आएर बसेको छ, शक्ति आएर बसेको छ। अनि परमात्माको खोजीमा निक्ली अब तिमेरा ठाकुर पनि आत्माहरू जगाउनेतिर लागे। अनि हुँदा हुँदै उनी अरबको धरतीमा पनि गए। लगभग 15-16 वर्षको उमेरमा अरबको धरतीमा गए। लगभग अरबमा 2 वर्ष जति बसे। त्यहाँ पनि मुसलमानहरूको अन्य अत्याचार सहन गरेर बसे। के जगाउने प्रयास गरे, सम्भव भएन, वापस फर्के। उनलाई अनेक प्रकारको चोरीको आरोप लाग्यो, डकैतीको आरोप लाग्यो, उनलाई जेलमा पनि जानु पर्यो। र त्यस पछाडि फेरि आफ्नो साथीहरूको बिचमा आउनुभयो। साथीहरूले पनि उनलाई यो डाकु हो, चोर भन्ने यस्तो खालको आरोप लगाए। साथीहरूले पनि उहाँलाई राम्रोसँग नजरले हेरेनन्। निराश भएर आफ्नो घर छोड्नुभयो, राज्य छोड्नुभयो। धरोल राज्यमा गएर मन्त्री पद सम्हाल्नुभयो। त्यहाँ पनि शान्ति मिलेन, संसारको काममा पनि शान्ति मिलेन, त्यहाँबाट पनि वैरागिनु भयो। फेरि पुनः कुनै न कुनै कारण बन्यो, फेरि चोरीकै आरोप लाग्यो, राष्ट्रद्रोहीको आरोप लाग्यो। 1 वर्षसम्म जेलमा बस्नुभयो र जेलमा बस्दाखेरि अति नै विरक्तिनु भयो, विरहमा तडपिनु भयो, संसारलाई छोड्नुभयो, शरीरबाट बाहिर निक्लिनु भयो। अनि त्यस पछाडि उहाँको मुखारविन्दबाट त्यस्तो अवस्थामा मृत्युशयमा छटपटाइरहेको अवस्थामा यो श्री कुलजम स्वरूप सार वाणीका चौपाईहरू त्यहाँ जेलभित्र अवतरण भए। र यी चौपाईहरूलाई सर्वप्रथम भित्ता भित्तामा अँगारले लेखियो र त्यस पछाडि कागजमा उतारेर तपाईँ हाम्रो बिचमा ल्याइएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हप्साको जेलबाट निक्लिनु भयो, यो बाणी बोकेर बाहिर निक्लिनु भयो। त्यो बाणी लिएर गाउँ गाउँ सहर सहर जानुभयो, कसैले पनि स्वीकार गरेन। आफ्नै साथी बिहारीजीको पासमा जानुभयो, उसले पनि स्वीकार गरेन। अन्ततगत श्रीजी त्यहाँबाट कहाँ जानुहुन्छ? जुनागढ जानुहुन्छ। हर्जी व्यास नाम गरेको एकजना सुन्दर हातलाई जगाउनु भयो। त्यस पछाडि फेरि दीप बन्दर जानुभयो। जयराम भाइ कंसर नाम गरेको एकजना विश्वकर्मा साथीलाई जगाउनु भयो। उहाँको घरमा लगभग 2 वर्षसम्म बस्नुभयो। त्यस पछाडि फेरि ठट्टा नगरमा जानुभयो। ठट्टा नगरमा चिन्तामणि र लालदासजीलाई जगाउनुहुन्छ। फेरि अभासी बन्दर माउजी भाइलाई जगाउनु भयो। मस्कट बन्दर फेरि भैरव सेठलाई जगाउनु भयो। फेरि वापस भारतवर्ष आउनुभयो अनि सुरतमा आउनुभयो। सुरतमा पनि अनेकौँ ब्रह्म आत्माहरूको जागरण गर्नुभयो। त्यस पछाडि फेरि मेर्ता सिटी झाजन भाइ, राजाराम भाइ, लादु मसानी इत्यादिलाई जगाउनु भयो। फेरि दिल्ली आउनुभयो। त्यतिखेर दिल्लीमा आइपुग्दा औरङ्गजेबको धेरै प्रकारको अन्य अत्याचार भइरहेको थियो। औरङ्गजेबले अनेकौँ अत्याचारहरू गरिरहेको थियो। हिन्दूहरूलाई मार्ने, हिन्दूहरूलाई काट्ने, हिन्दूहरूको जनै डढाउने, धर्मशास्त्र डढाउने, हिन्दू धर्मलाई नाश गर्ने काम गरिरहेको थियो। बोलिए श्री प्राणनाथ प्यारे की जय। छोटो समयमा तपाईँ हामी पुरै वितक सुनिरहेका छौँ यहाँनिर। र दिल्ली आउनुभयो। दिल्लीमा अनेक मुसलमानहरूलाई जगाउने प्रयास गर्नुभयो, मुसलमानहरू जागेनन्। हरिद्वार जानुभयो कुम्भ मेलामा। र कुम्भ मेलामा गइसकेपछि त्यहाँनिर आफ्नो धर्मको बारेमा बताउनु भयो, उनीहरूको धर्मको बारेमा पनि सुन्नुभयो। त्यहाँ शास्त्रार्थ भयो र शास्त्रार्थ भइसकेपछि सबैले हार स्वीकार माने। अनि त्यहाँनिर विजय विनन्द बुद्ध निष्कलङ्क अवतारको घोषणा गरियो। अनि त्यो नौखण्ड आरती पनि उतारियो। फेरि हरिद्वारबाट दिल्ली आउनुभयो। औरङ्गजेबलाई जगाउने प्रयास गर्नुभयो। 12 जना मोमिनहरू, 12 जना सुन्दर साथहरूलाई औरङ्गजेबले जेलमा राख्यो। अनेक प्रकारको कष्टहरू दियो, धर्मको नाममा पीडा दियो, जेलमा राखेर कोर्रा लगायो। यी सहन, यी विभिन्न प्रकारको कष्टहरू भयो दिल्लीमा। र त्यस पछाडि श्रीजी रामनगर आउनुभयो। चिरक भेष धारण गर्नुभयो, धर्मको नाममा सबैको अहङ्कारलाई मेटाउनु भयो। र त्यस पछाडि फेरि रामनगरबाट मन्दसोरमा आउनुहुन्छ। मन्दसोरमा लगभग 8 महिना जति भिख मागेर आफ्नो जीवन गुजारा गर्नुहुन्छ। उहाँ मात्रै होइन, लगभग 3000को जमातका ब्रह्मात्माहरू, 3000 जमातका साथीहरूले के गर्छन्, 8-8 महिनासम्म भिख मागेर आफ्नो जीविका चलाउँछन्। र त्यस पछाडि मन्दसोरबाट फेरि औरङ्गाबाद हुँदै रामनगरमा आउने प्रक्रिया भयो। रामनगरमा कुनै त्यस्तो खालको बिमार हैजा फैलियो र त्यहाँनिर अनेकौँ साथीहरूको मृत्यु पनि भयो, धाम गमन पनि भयो। र त्यस पछाडि रामनगरलाई पनि छोडेर सबै साथीहरू अहिले पन्नाजीको धरतीमा आएका छन्, जुन पन्नाजी भारतको मध्य प्रदेशमा पर्दछ। र त्यहाँको प्रसङ्ग तपाईँ हामी अब सुन्न खोजिरहेका छौँ र कति प्रसङ्ग हामीले सुनिसकेका छौँ र बाँकी प्रसङ्ग हामी आज सुन्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। राजश्याम भजुन, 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 राजश्याम रहन, आनन्दमा रहन, राधे श्यामा भजौँ न, राधे श्यामा भजौँ न। बोलिए श्री प्राणनाथ प्यारे की जय। र पन्नाको धरतीमा आइपुग्दा पन्नाजीको जुन राज्यलाई सञ्चालन गर्नेवाला राजा हुनुहुन्छ जसको नाम हो छत्रसाल। र छत्रसालको राज्य पन्नाजीमा श्रीजी सहित लगभग 5000 को जमात आइपुगिसकेको छ। र हामीले पन्नाजीको लगभग धेरै प्रसङ्गहरू सुनिसकेका छौँ। र यहाँ अब छत्रसाल महाराज, पन्नाजी धरतीको राजा छत्रसाल महाराज, उहाँकै राज्यमा लगभग 5000 जमातको सुन्दर साथहरू आएका छन्। र उहाँले धेरै प्रकारको सेवाहरू गर्नुभयो। आफ्नो घरमा आएको साथीलाई, आफ्नो घरमा आएको अतिथिलाई जसले पनि सेवा गर्छ नि होइन, तर त्यस्तो खालको सेवा जुन सेवा आज छत्रसालले गर्नुभयो आफ्नो घरमा आएको साथीहरूलाई, त्यस्तो खालको सेवा प्राय संसारमा कसै कसैले मात्रै गर्छन्। यहाँ तक त्यस्तो खालको सेवा गर्न सक्ने क्षमता प्राय कोही कोहीसँग मात्रै हुन्छ। र हामीले छत्रसालको हिजोको प्रसङ्गमा सुनेका थियौँ कि छत्रसालले के गर्नुभयो भन्दा आफ्नो घरमा आएको साथीलाई, आफ्नो घरमा आएको सुन्दर साथलाई पाल्कीमा बोकेर आफ्नो घरसम्म लिएर जानुभयो। र अनि अब जहाँ होइन हिँडिँदैछ त्यो हिँड्ने ठाउँमा त आफ्नो फेटा निकालेर बिछ्याइदिनु भयो छत्रसालले। प्रेममा त्यस्तो हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र आफूले जुन शिरमा लगाएको फेटा के गर्नुहुन्छ, बाटोमा ओछ्याइदिनुहुन्छ। र त्यही फेटामाथि अब आफ्ना साथीहरू हिँडेर आउँदछन्। चरण कमललाई कतै दुख्छ कि बा होइन भन, त्यस्तै खालको प्रेमको भाव। अब छत्रसालको त्यो फेटा फेरि छत्रसालले बिछाउनु भयो। त्योभन्दा अगाडि मजाली रानीले अब आफ्नै साडी फुकालेर बिछाइदिएको थिइन्। अब आफूले लगाएको साडी अब फुकालेर कतिखेर साडी फुक्ले कतिखेर बाटोमा बिछाइन् त्यो थाहा भएन मजाली रानीलाई। त्यसरी साडी बिछाएको प्रसङ्ग आफ्नो साथीहरू आफ्नो घरमा आउँदाखेरि, परमधामका साथीहरू, आफ्नो आत्माका साथीहरू, आफ्ना प्रेमी साथीहरू आफ्नो घरमा आउँदाखेरि आफ्नो साडी फुकालेर बिछाइदिने बाटोमा राजाले आफ्नो फेटा फुकालेर बिछाइदिए। पाल्कीमा बोकेर दुलहीलाई बोकेर यस्तो गरेर लगे आफ्नो साथीलाई बोकेर, र अनि आरती उतारे, भोग लगाए। यस्तो प्रकारको प्रेम भाव भएको छत्रसालको प्रसङ्ग हामीले हिजो सुनेका थियौँ। अब तिनै छत्रसाल आज धेरै रुन्छन् मजाले। बोलिए श्री प्राणनाथ प्यारे की जय। अनि अब 5000 को जमातमा के भइरहेको छ भन्दाखेरि अब सत्सङ्ग भजन कीर्तन पनि भइरहेको छ होइन। भजन कीर्तन त रात दिन भइरहेको छ, भजन कीर्तन कहिले रोकिँदै रोकिँदैन। जमात कत्रो छ? 5000 को जमात छ। त्यसमा वरपरका भक्तजनहरू साथीभाइहरू पनि आएका छन्। थपिँदाखेरि लगभग 6-7 हजारै पुग्छ। त्यत्रो ठुलो जमात छ। तर बिहान नास्तामा त्यस्तै भण्डारा भइरहेको छ, बेलुका 11 बजीको भण्डारा त्यत्तिकै भण्डारा चल्छ, फेरि रातिको 9 बजीमा पनि त्यत्तिकै भण्डारा हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय।
विशेषभन्दा विशेष ठुलो धन्यवाद धेरै राजी महाराजको कृपा, हाम्रो राजी महाराजको आशीर्वाद, हाम्रो अहोभाग्य हाम्रा शिरदार सुन्दर साथजी, हाम्रा प्रितमजी अहिले हाम्रो समीपमा हुनुहुन्छ र उहाँले हामीलाई यो राज्यको वाणीहरू यत्रो दिनसम्म हामीलाई सुनाउनु भयो र उहाँले थाकेको गलेको पनि नभनिकन सारा दिन उहाँले आफ्नो खटनी गरेर यानि काम गरेर आए पछाडि पनि उहाँले हामीलाई राज्यको वाणीहरू सुनाउनु भयो र उहाँलाई हामी ठुलो ठुलो धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम गर्न चाहन्छौँ। सायद प्रणामदेखि सिवाय हामीसँग अर्को के नै होला राजी महाराजको समीपमा अर्पण गर्ने र समस्त सुन्दर साथको तर्फबाट र उहाँलाई हामी प्रणाम गर्न चाहन्छौँ। र यस्ता यस्ता राज्यका मिठा वाणी, मिठा मिठा वाणी राज्यको यो मेहेर हामीलाई भइरहोस्, उहाँको मुखारविन्दबाट हामीले सुनिरहन पाऊँ आगामी दिनमा। र सबै सुन्दर साथलाई अति गहिरो, अति गहिरो प्रेममा उहाँले पल पल डुबाइरहनुहोस् र सबै सुन्दर साथको मन चित्त बुद्धिलाई परमधाममा सधैँ उहाँले पुर्याइरहने प्रयास गरिरहन्। उहाँ राज्यको मेहेर होस् र हामी सबै सुन्दर साथको अहोभाग्य उहाँ हामीसँगै नै सधैँ रहनुहुनेछ र भन्दै।